नेपाली मान्छेहरू थुक्छन्, बच्चामा थुक्छन्।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। भावनाजी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? नेपाल कस्तो लाग्यो?
मलाई एकदम मनपर्छ। मलाई दरबार एकदम मनपर्छ।
दरबार मन पर्यो।
सबै नेपाली खाना मनपर्छ। नेपाली मान्छेहरू एकदम मजाको मान्छेहरू। हजुर, सहयोगी र मिलनसार। मेरो उमेर 20 वर्ष भयो।
Only 20 years.
हजुर।
More beautiful चाहिँ इलाम or Mustang or Darjeeling?
ओ, कस्तो गाह्रो प्रश्न। सबै सुन्दर। अमेरिकामा एउटा नेपाली साथी छ, त्यसकारण म अमेरिका फर्केपछि म उहाँसँग अभ्यास गर्न मन लाग्छ।
You are watching Latest Nepal.
नमस्ते, स्वागत छ लेटेस्ट नेपाल हेरेर बस्नुहुने हजुरहरू सबैजनालाई। म योजना। आज म कपुरधारा स्थित ट्राभलर होमस्टेमा आएकी छु। यहाँ धेरै विदेशीहरू पनि आउनुहुन्छ, यहाँ बस्नुहुन्छ। होमस्टे भन्ने बित्तिकै यहाँ आएर संसारको जुनै कुनामा हुनुहुने विदेशीहरू, नेपालीहरू पनि यहाँ आएर आफ्नो घर नै जस्तो सम्झेर ठिक्क अमाउन्ट पे गरेर बस्न सक्नुहुन्छ। र आज म यहाँ आउँदाखेरि चाहिँ एकजना यस्तो व्यक्तित्वसँग भेट भयो। उहाँ अमेरिकाको सिटिजनसिप छ, उहाँको बुबा चाहिँ भियतनामको हुनुहुन्छ, आमा चाइनिज हुनुहुन्छ। उहाँलाई नेपाली आउँछ तर धेरै आउँदैन, तर मजाले बोल्नुहुन्छ। उहाँ स्टुडेन्ट हुनुहुन्छ। उहाँको नेपाली नाम चाहिँ भावना हो। भावनाजी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? नेपाल कहिले आउनु भएको?
मैले सेप्टेम्बर नेपाल आएँ। सेप्टेम्बर, हजुर।
सेप्टेम्बरमा नेपाल आउनुभयो।
हजुर।
तपाईँको नाम भावना कसरी भयो?
मेरो एसआइटीको गुरुले मलाई दिनुभयो।
नेपालकै गुरु हुनुहुन्थ्यो।
हजुर।
अनि पहिलोचोटि तपाईँ सेप्टेम्बरमा आउनुभयो भनेपछि गुरुलाई कहिले भेट्नुभयो?
कहिले? सेप्टेम्बर।
सेप्टेम्बरमा भेट्नुभयो।
हजुर, हजुर।
तपाईँको ओरिजिनल नेम चाहिँ के हो?
मेरो ओरिजिनल नेम भियाना हो।
भियाना।
भियाना।
अनि तपाईँको बुबाको नाम?
बुबा?
ड्याडी।
खुई छ। खुई।
Mother name?
Sharda छ।
के कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले इलिनोइमा, अमेरिकामा इलिनोइमा।
ओके, इलिनोइमा हुनुहुन्छ है।
हजुर।
अनि तपाईँ उहाँ पढिरहनु भएको छ, स्टडी गरिरहनु भएको छ अमेरिकामा।
हजुर।
नेपाल किन आउनु भएको?
किनभने मेरो कलेजमा दुईटा मुख्य विषय छ, अनि एउटा बायोलोजी हो अनि अर्को इन्टरनेसनल स्टडिज हो। अनि मेरो इन्टरनेसनल स्टडिज विषयको लागि म अर्को एसियन देश घुम्नुपर्छ।
अर्को एसियन कन्ट्री चाहिँ घुम्नुपर्छ।
हजुर। हजुर।
अनि घुम्नको लागि नेपाल आउनुभयो सेप्टेम्बरमा।
हजुर।
नेपाल कस्तो लाग्यो?
मलाई एकदम मनपर्छ, एकदम मनपर्छ।
नेपालको के कुरा मन पर्यो?
मलाई दरबार एकदम मनपर्छ।
दरबार मन पर्यो, नेपाली खाना मन पर्यो।
सबै नेपाली खाना मनपर्छ। हजुर, अनि नेपाली मान्छेहरू एकदम मजाको मान्छेहरू। हजुर, सहयोगी र मिलनसार। हजुर।
सहयोगी र मिलनसार पनि लाग्यो नेपालीहरू। तपाईँलाई नेपाली मन पनि पर्यो। कति वर्ष पुग्नुभयो? How old are you?
मेरो उमेर 20 वर्ष भयो।
Only 20 years.
हजुर, हजुर।
OMG, 20 इयर्समा तपाईँ नेपाल आउनुभएको छ होइन? अनि कता कता घुम्नुभयो नेपालको? काठमाडौँमा?
काठमाडौँ, हरिगाउँ र मेरो स्कुलको नाम एसआइटी, अनि एसआइटी नाक्सारमा। अनि मैले ठमेल गएँ, अनि बोर्डर गएँ, अनि मेरो करियर कामको लागि मैले दार्जिलिङ र इलाम घुमेँ।
इलाम दार्जिलिङ पनि घुम्नुभयो।
हजुर, हजुर, अनि मुस्ताङ गएँ।
मुस्ताङ पनि घुम्यो। इलाम, दार्जिलिङ र मुस्ताङ तिनवटा मध्ये सबैभन्दा ब्युटिफुल कुन लाग्यो?
हजुर, हजुर, एकदम सुन्दर भयो।
इलाम राम्रो कि मोर ब्युटिफुल चाहिँ इलाम or Mustang or Darjeeling?
ओ, कस्तो गाह्रो प्रश्न। सबै सुन्दर, तर मुस्ताङ एकदम जाडो भयो, तर इलाम राम्रो भयो, किनभने सनसेट एकदम सुन्दर भयो।
इलाम? इलाम सनसेट एकदमै मन पर्यो तपाईँलाई होइन?
हजुर, सनसेट।
अनि यहाँ पल्युसन्स काठमाडौँको?
नराम्रो छ, तर प्रदूषण भएकोले अर्को कुरा एकदम एकदम मनपर्छ।
पल्युसन। के अर्को पल्युसन मात्रै नराम्रो, तर अरू कुरा चाहिँ एकदमै मन पर्यो भावनालाई है।
हजुर। हजुर हजुर, हिमाल जस्तै र खाना जस्तै।
है, खाना चाहिँ के के खानुभयो यहाँ काठमाडौँमा आएर?
हजुर। धेरै जसो म दाल भात खान्छु, तर मलाई एकदम मनपर्छ मोमो।
मोमो।
मोमो, अर्को सबै सबै समोसा।
ओके, समोसा पनि मनपर्छ, तर दुःखका साथ भन्नुपर्छ मोमो पनि हाम्रो खाना होइन, समोसा पनि हाम्रो खाना होइन।
हजुर
हामी नेपालीहरूले चाहिँ साँच्चै भन्छु, आज म भावनाजीकै छेउमा, हामीले चाहिँ हाम्रो नेपाली खाना के हो भनेर त्यो टेस्ट दिनै सकेको छैनौँ, त्यो परिकार हामीले दिनै सकेको छैनौँ हामी नेपालीहरूले। किनभने भावनाजीले जे भेट्नुभयो त्यही खानुभयो। उहाँले धेरै मोमो अभाइलेबल भएको देख्नुभयो, मोमो खानुभयो, अनि त्यसपछि चाहिँ यहाँले धेरै खाएको भनेको समोसा पनि खायो है।
हजुर हजुर।
अनि नेपाली केटाहरू चाहिँ मन पर्यो कि परेन?
परेन, तर म अमेरिकामा एउटा केटी साथी छ।
केटी साथी अमेरिकामा छ।
हजुर हजुर
तपाईँको बोयफ्रेन्ड छैन अमेरिकामा?
हजुर।
बोयफ्रेन्ड छ अमेरिकामा छ।
बोयफ्रेन्ड छ, अमेरिकामा छ।
अनि कुरा कसरी फेसबुकमा गर्नुहुन्छ कि
फेसबुक छ, हजुर। फेसबुकमा मेसेन्जर गर्छु।
मा चाहिँ?
हजुर
उहाँ चाहिँ के गर्नुहुन्छ तपाईँको बोयफ्रेन्ड?
हजुर।
तपाईँको बोयफ्रेन्ड अमेरिकामा के गर्नुहुन्छ?
विद्यार्थी पनि हुनुहुन्छ।
ए, विद्यार्थी पनि हुनुहुन्छ है।
हजुर।
अब कहिले जानुहुन्छ अमेरिका?
डिसेम्बर 16मा अमेरिका फर्क्छु।
ए, डिसेम्बर 16मा अमेरिका फर्किनुहुन्छ।
हजुर हजुर
अनि कहिले आउने फेरि अमेरिका? ए, नेपाल।
हजुर।
नेपाल।
यदि म पैसा कमाए भए म फेरि आउँछु।
ए, अब पढाइ सकाएर पैसा कमाएर फेरि आउनुहुन्छ होइन?
हजुर हजुर
अब अमेरिका र नेपाल त धेरै फरक छ।
हजुर।
अमेरिका चाहिँ सफा छ, यहाँ काठमाडौँ चाहिँ फोहोर छ है। अनि अमेरिकाको जस्तो नेपालमा के चाहिँ भइदियो एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अमेरिकामा
नेपालमा चाहिँ के?
एकदम एकदम राम्रो कुरा। मेरो विचारमा नेपाली मान्छे सबै सबै एकदम एकदम राम्रो।
नेपाली मान्छे अमेरिकाको भन्दा राम्रो छ है, मन राम्रो छ है नेपालीहरूको।
हजुर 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 हजुर
र अब नेपाल पैसा कमाएर त तपाईँ आउँछु भन्नुभयो, अब तपाईँ डिसेम्बर 16मा जाँदै हुनुहुन्छ।
हजुर।
अनि यो बस्दाखेरिमा चाहिँ यो यहाँ बसिरहँदा चाहिँ यो होमस्टेमा बस्दा चाहिँ कस्तो राम्रो लाग्यो तपाईँलाई?
हजुर, कस्तो राम्रो। म यो घर आएपछि माफ गर्नुहोस्, आउनु अघि मैले हाडी गाउँमा बसेँ। हजुर, किनभने म एउटा नेपाली परिवारसँग बसेँ अनि हाडी गाउँमा, अनि मेरो स्कुल नक्सलमा।
हाडीगाउँमा
हजुर हजुर हजुर।
नजिकै नजिकै बस्नुभयो होइन? नेपाली गीतहरू सुन्नुभएको छ?
हुन्छ। हजुर।
सुनेको छु। एउटा गीत म तपाईँलाई गाउन सिकाउँछु, सँगै गाउँ है।
हुन्छ हुन्छ।
हुन्छ? रेशम फिरिरी सुन्नु भएको छ?
सम्पिरिरी।
सुन्नुभएको छ? सिकाउँछु ल।
हुन्छ।
3 2 1 गो। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
गर्नुहोस्, मलाई अर्को शब्द मलाई थाहा छैन, तर रेसिपी मात्रै मात्रै थाहा छ।
रेशम फिरिरी मात्रै थाहा छ होइन?
तर म धेरै धेरै सुन्न।
नेपालीहरूले धेरै कुरा इम्प्रुभ गर्नुपर्छ है अमेरिका जति विकसित हुनको लागि।
हजुर हजुर
हामी त डेभलप भएको छैन नि त, त्यो देख्नुभयो तपाईँले धेरै कुराहरू डेभलप नभएको।
हजुर हजुर हजुर। अनि मेरो स्कुलमा मैले नेपालको विकास र लैङ्गिकता र सामाजिक परिवर्तनको बारेमा सिकेँ, अनि मैले नेपाली भाषा सिकेँ।
नेपाली भाषा सिक्नुभयो है।
हजुर।
अब तपाईँलाई भियतनामको भाषा आउँछ? तपाईँको ड्याडी भियतनामको हुनुहुन्छ।
आउँदैन, किनभने म सानो हुँदाखेरि मेरो बाबामा मलाई सिकाउनु भएन।
चाइनिज?
अलि अलि आउँछ, तर म नेपाल आएपछि म बिर्सेको बिर्सेँ। हजुर।
अनि चाइना जानु भएको छ मामा घर?
म चाइना घुमिनँ।
घुम्नु भएको छैन।
हजुर।
भियतनाम कस्तो लाग्यो भियतनाम?
भियतनाम घुमेँ। एकदम एकदम राम्रो भयो, तर म सानो हुँदाखेरि भियतनाम घुमेँ, त्यसकारण म धेरै धेरै कुरा बुझिनँ।
भाषा बुझेन, भाषा बुझेन अनि गाह्रो भयो होइन?
बुझिनँ। हजुर हजुर हजुर।
नेपाली भाषा सिक्न कतिको गाह्रो भयो?
अलिक गाह्रो तर मलाई एकदम मनपर्छ अनि मेरो गुरुहरू एकदम राम्रो भयो।
गुरुहरू राम्रो भयो, अलि गाह्रो छ तर सिक्नु चाहिँ भयो तपाईँले है।
हजुर हजुर।
अब उता अमेरिकामा गएपछि नेपालीहरू भेट्नुभयो भने नेपाली भाषामा बोल्नुहुन्छ?
म अमेरिकामा एउटा नेपाली साथी छ, त्यसकारण म अमेरिका फर्केपछि म उहाँसँग अभ्यास गर्न मन लाग्छ।
ए, Nepali भाषाको चाहिँ अभ्यास गर्नुहुन्छ है।
Yeah. हजुर हजुर।
तपाईँलाई चाहिँ नेपालको बारेमा केही कुरा सोध्न मन लागेको छ भने मलाई सोध्नु।
हुन्छ ल। अनि मेरो विचारमा एउटा कुरा नेपालमा भन्दा अमेरिका फरक, नेपाली मान्छेहरू थुक्छन्, बाटोमा थुक्छन्। अमेरिकामा धेरै जस्तो मान्छेहरू थुकिन। हजुर, म अचम्म लाग्यो, अचम्म लाग्यो।
यो चाहिँ राम्रो लागेन तपाईँलाई? अचम्म लाग्यो है। अब अमेरिकामा चाहिँ मान्छेहरू बाटोमा थुक्दैनन्, नेपालीहरू चाहिँ बाटोमा थुक्छन् है।
हजुर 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 हजुर, राम्रो लाग्यो।
यो राम्रो होइन नि है, खास राम्रो होइन है। ओके भावना, कुरा भयो, मलाई त एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
मलाई पनि।
तपाईँलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
अब नेपाल आउनु ल फेरि, उता गएपछि धेरै पैसा कमाउनु होइन।
फेरि म फेरि आउँछु। हजुर हजुर।
तपाईँको देशको त पैसा ठुलो हुन्छ नि त, हाम्रो पो सानो हुन्छ त होइन। अनि त्यहाँ गएर पैसा कमाइसकेपछि तपाईँले यहाँ त्यस्तै केही डलरहरू कमाएर लिएर आउनुभयो भने यहाँ कति धेरै टाइम बस्न सक्नुहुन्छ क्या। नेपाल जस्तो एक्सपेन्सिभ छैन नि त है, तपाईँहरूको पैसा ठुलो हुन्छ।
हजुर हजुर।
नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा क्यामेरामा हेरेर भनिदिनु न। नेपाल जसले तपाईँलाई हेर्दै हुनुहुन्छ लेटेस्ट नेपालबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ,
जहाँ हुन्छ के हो
के भन्नुहुन्छ तपाईँ अन्तिममा?
अन्तिममा? अर्को अन्तिमको शब्द मलाई नेपाल अन्तिम
Finally last line from Bhavana.
मलाई नेपाल एकदम मनपर्छ। म अमेरिका हुँदाखेरि म नेपाल धेरै धेरै याद आउँछ। हजुर हजुर हजुर, साँच्चै साँच्चै।
साँच्चै हो? साँच्चै? ट्रुली?
हजुर, सक्कली हो, सक्कली हो,
सक्कली? सक्कली हो?
सक्कली हो।
Okay, thank you Bhavana, thank you.
हजुर, Thank you.